राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रारम्भिक चरणमा समानुपातिक तर्फका उम्मेद्वारका लागि 358 जनाको नाम सार्वजनिक गरेको छ। सातै प्रदेशबाट पार्टीको तर्फबाट उम्मेद्वार बन्न चाहनेहरूले धमाधम आवेदन दिइरहेका छन्। रास्वपाले समानुपातिक उम्मेद्वारका लागि आवेदन शुल्क 25,000 रुपैयाँ तोकेको छ। जसअनुसार हालसम्म 358 जनाबाट कुल 89,50,000 रुपैयाँ सङ्कलन गरिसकेको देखिन्छ। प्रदेशस्तरीय अवस्थालाई हेर्दा बागमती प्रदेशबाट सबैभन्दा धेरै आवेदन परेको छ। बागमतीबाट मात्रै 94 जनाले आवेदन दिँदा कर्णाली प्रदेशबाट सबैभन्दा कम 21 जनाको आवेदन परेको छ। रास्वपालाई पहिलो प्रयासमै ठूलो शक्तिका रूपमा स्थापित गर्ने मुख्य आधार समानुपातिक मत बनेकाले प्रत्येक नेताहरूको प्राथमिकता समानुपातिक उम्मेद्वार नै बन्ने देखिन्छ। त्यसैले चर्चित अनुहारहरू पनि प्रत्यक्ष चुनाव लड्नुभन्दा पार्टीले प्राप्त गर्ने मतबाट नै सदन प्रवेश गर्ने सहज बाटो रोजिरहेका छन्। यहाँ केही यस्ता चर्चित अनुहारहरूको चर्चा गरौँ जसले घन्टीलाई प्राप्त हुने मतलाई नै सिडी बनाएर छातीमा सांसदको लोगो भिर्ने अपेक्षा गरिरहेका छन्। जसमा गत मङ्सिर 14 गते तामझामका साथ रास्वपामा विलय भएको तत्कालीन विवेकशील साझा पार्टीका नेताहरू समेत रहेका छन्। नेपाली काङ्ग्रेसबाट मन्त्री समेत भइसकेका डाक्टर दीपक प्रकाश बास्कोटाकी छोरी समीक्षा बास्कोटाले काठमाडौँबाट खस आर्यतर्फ आवेदन दिएकी छन्। गत स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेदवारी दिए पनि महानगरवासीबाट अस्वीकृत भएकी उनी अहिले घन्टी चिन्हलाई प्राप्त हुने मतबाट संसदको ढोका खोल्ने दाउमा छिन्। त्यस्तै विवेकशील साझाबाटै रास्वपामा समानुपातिक सांसद बन्न आएको अर्को चर्चित अनुहार हो रञ्जु दर्शना। 2074को स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुखमा पराजित भए पनि चर्चामा आएकी उनले गत आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिएकी थिइन्। तर उनले पराजय मात्र बेहोर्नु परेन कि उनको जमानत जफत समेत भएको थियो। उनी पनि अहिले रास्वपाको तर्फबाट काठमाडौँबाट खस आर्य कोटामा समानुपातिक सांसद बन्ने लाइनमा छिन्। यसले रास्वपामा लीन नभई मिलाउन आएको दावी गर्ने विवेकशील साझाका नेताहरू सोझै सांसद बन्ने दाउमा रहेको प्रष्ट देखिन्छ।
यो चाहिँ हेर्ने र बुझ्ने आफ्नो आफ्नो तौर तरिका हो, होइन? एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ एउटा चुनावमा हार्यो भन्दैमा अर्को चुनावमा चाहिँ फेरि हार्नुपर्छ भन्ने पनि कहीँ लेखेका छैन, होइन?
होइन, हामी त जितेको शुभकामना दिइरहेको छौँ नि।
त्यस कारणले यो चाहिँ राजनीति भनेको आजको भोलि नै सबै कुरा हुने कुरा पनि होइन, हुने ठाउँ पनि होइन। आफ्नो एजेन्डा सेटिङ कतिको स्ट्रङ छ, आफू कतिको निरन्तरता रूपले लागिरहेको छु र जनतासँग कतिको छु भन्ने कुराले निर्धारण गर्छ।
दोस्रो संविधान सभामा नेकपा एमालेबाट समानुपातिक सांसद बनेकी राजलक्ष्मी गोल्छा पनि मोरङबाट मधेसी कोटामा सांसद बन्ने सुरमा छिन्। उनी एमालेबाट अलगिएर विवेकशील साझा हुँदै राजनीतिमा सक्रिय थिइन्। त्यस्तै विवेकशीलबाटै रास्वपा प्रवेश गरेका कोशी प्रदेशकै सुनसरीका प्रकाश चन्द्र परियार दर्जी पनि दलित क्लस्टरबाट उम्मेद्वारको सूचीमा छन्।
राजनीतिक नेतृत्वलाई गाली गरेर मात्र परिवर्तन सम्भव हुँदैन। राजनीतिक मार्फत नै योगदान दिन थाल्यौँ भने मात्रै र राजनीतिलाई सङ्लो बनाउनको लागि खबरदारी गऱ्यौँ भने मात्रै त्यो सम्भव हुन्छ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी उपयुक्त राष्ट्रिय पार्टी हो र त्यो पार्टी मार्फत हामीले त्यहाँ समाहित भएर सरकारलाई, सम्बन्धित निकायलाई, राजनीतिक दललाई, नेताहरूलाई खबरदारी गर्ने त छँदैछ, आफू पनि जिम्मेवारीमा रहेर भूमिका निर्वाह गरेर यो परिवर्तनलाई सार्थकतामा बदल्नको लागि अब काम गर्नुपर्छ भन्ने कुरा आम जनताले बुझेको हुँदाखेरि ती क्षमतावान व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि आएर नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि म पनि एकदमै निष्पक्ष भएर नैतिक धरातलमा स्वच्छ बनाएर राजनीतिक यात्रा मार्फत म योगदान दिन चाहन्छु भन्नेहरूलाई स्वागत गर्ने त हाम्रो दायित्व नै हो।
रास्वपामै सुरुदेखि राजनीति गर्दै आएका चर्चित व्यक्तिहरूले पनि समानुपातिकतर्फ नै इच्छा देखाएका छन्। इलामको उपनिर्वाचनमा उम्मेद्वार बनेर जमानत जफत भएका मिलन लिम्बू आदिवासी जनजाति कोटाबाट समानुपातिकका लागि इच्छुक देखिएका छन्। त्यस्तै आदिवासी जनजाति कोटाबाटै खोटाङकी गायिका सत्यकला राई, ताप्लेजुङका रमेश प्रसाई, खस आर्य र जेनजी आन्दोलनका अगुवा मध्येका एक पुरुषोत्तम यादवले मधेसी कोटामा आवेदन भरेका छन्। सभापति रवि लामिछानेको गुणगान गाएर नथाक्नेहरू पनि समानुपातिकै लाइनमा छन्। खस आर्य कोटामा सञ्चारकर्ममा रहेका भक्तपुरका प्रमोद नेउपाने, सुदूरपश्चिमकी ज्वाला भनेर चिनिने टीका सङ्ग्रौला अछाम र लुम्बिनी प्रदेशको दाङबाट क्रान्ति शिखा धिताल पनि समानुपातिक मतकै आधारमा सदन छिर्ने योजनामा देखिन्छन्।
तर यहाँ दुरुपयोग के भयो भने समानुपातिको जो मान्छे चुनाव हारिसकेपछि या चुनाव नजित्ने मान्छेलाई जुन समानुपातिक ल्याउँछ त्यो अर्थमा तपाईँले बुझ्नुभएको। त्यसैले यो कसलाई समानुपातिकमा ल्याउने कसलाई प्रत्यक्ष निर्वाचन ल्याउने यो कानुनी कुरा होइन, यो नीतिगत र पार्टीको दृष्टिकोण कुरा हो। उसले सही तरिकाबाट उम्मेदवार चयन गर्यो भने राम्रो निर्वाचन जितेर बढी सिट जित्छ, उसले त्यो चयन गर्न सकेन भने ऊ हार्छ। त्यो चाहिँ नितान्त राजनीतिक रिस्क र त्यो नीतिको कुरा भयो।
गत आम निर्वाचनमा रास्वपालाई पहिलो प्रयासमै चौथो ठूलो शक्ति बनाउने मुख्य आधार समानुपातिक मत नै थियो। रास्वपाले 11,30,344 मत प्राप्त गरी 13 सिट जित्दै सदनमा बलियो उपस्थिति बनाउँदा समानुपातिक मत नै निर्णायक रह्यो, जसका कारण सुमना श्रेष्ठ र सन्तोष परियार जस्ता व्यक्तिहरू नेपाली राजनीतिमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भए। तर समानुपातिककै कारण सांसद बन्ने सौभाग्य पाएका उनीहरूमाथि प्रत्यक्ष निर्वाचन लड्नुपर्ने डरले रास्वपा छोडेको आरोप समेत लाग्ने गरेको छ। पार्टीले एउटै व्यक्तिलाई समानुपातिकमा नदोहोर्याउने नीति लिएपछि उनीहरू अहिले रास्वपाबाट बाहिरिसकेका छन्। यसपटक पनि रास्वपाले समानुपातिकमा राम्रो मत ल्याउने अपेक्षा गरिएको छ, जसका कारण अन्य दलबाट रास्वपा प्रवेश गरेका र पार्टी नेतृत्वसँग निकट रहेकाहरू समानुपातिक सांसद बन्न मरिहत्ते गरिरहेका छन्। नयाँ र वैकल्पिक राजनीतिको नारा दिएर स्थापित हुन खोजेको रास्वपाभित्र पनि अन्ततः सजिलो बाटोबाट सत्तामा पुग्ने मोह उस्तै देखिएको छ। जनताको प्रत्यक्ष अभिमत लिएर आउनुको सट्टा दलको लोकप्रिय मतमा सुरक्षित ओत लाग्न खोज्ने चर्चित अनुहारहरूको यो होडबाजीले उनीहरूको आत्मविश्वास र राजनीतिक धरातलमाथि नै गम्भीर प्रश्न खडा गरिदिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।